सभामुख महोदय, सर्वप्रथम त आज यो छैठौँ अधिवेशनको तेस्रो बैठकमा मैले आफ्नो दुई शब्द राख्ने जमर्को गरिरहेको छु मेरो तर्फबाट र मेरो पार्टीको तर्फबाट। सर्वप्रथम यो भदौ 23 र 24 गते जुन यो जेनजी आन्दोलन भयो, त्यसबाट जुन शहादत प्राप्त गर्नुभएका सबै हाम्रा साना भाइ बहिनीहरूलाई प्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र घाइते परिवार, घाइतेहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र शोक सन्तप्त परिवारप्रति संवेदना व्यक्त गर्न। भन्ने हो भनेदेखि हाम्रो यो देशको धनजनको जुन धेरै क्षति भएको छ, गहिरो दुःख व्यक्त गर्न चाहन्छु। र त्यसमा अहिले पनि यो सोसल मिडियाहरूबाट व्यापक रूपमा आइरहेको छ कि घुसपैठ भएको छ, वैदेशिक चलखेल भएको छ, यावत कुराहरू उठिरहेको छ। त्यसकारणले त्यस्तो छ भने पनि यो सरकारले सशक्त एउटा आयोग बनाओस् जसले चाहिँ त्यस्ता घुसपैठीहरूलाई चाहिँ नछोडियोस्। यो अराजक प्रवृत्ति जुन देखिएको छ, धनजनको जुन क्षति भएको छ, त्यसलाई कानुनी दायरामा ल्याएर कानुनी कारवाही होस् भनेर चाहिँ म माग पनि गर्न चाहन्छु। र त्यसै गरी हामी अहिले संहिताको सङ्घारमा हामीले नेपालको संविधान 2072 जुन आयो, जुन यो लोकतान्त्रिक गणतन्त्रात्मक संविधान आयो, त्यसमा वास्तवमा हामीले नेपालको स्वतन्त्रता, भौगोलिकता, सार्वभौम सत्ता भन्छौँ हामीले, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता र स्वाभिमान अक्षुण्ण राखी जनताहरूको चाहिँ यो सार्वभौम अधिकार, स्वायत्त शासनको अधिकारलाई आत्मसात गर्ने भनेर यो संविधानमा उल्लेख गरिएको छ। त्यसकारणले अहिले पनि हामी संहिताको बलमा नै यहाँसम्म आएर हामी बोलिरहेका छौँ। र यो संहिताको जग नै हो, त्यो जग बलियो भएन भनेदेखि भोलिका दिनमा हामी वास्तवमा कहाँ पुग्छौँ ठेकान छैन, हाम्रो राज्य सत्ता कहाँ पुग्छ भन्ने ठेकान छैन। र यो राज्य सञ्चालन गर्ने व्यक्तिहरू को हुन्छ र कहाँबाट सञ्चालित हुन्छ त्यो कुराहरू यहाँहरू हामी सबैले बुझेका छौँ। त्यसकारण यो संहिताको जन्मभूमि हामीले मधेस प्रदेश आज हामी सबै दलका साथीहरू बसेर छलफल गरेर हामीले संहितालाई कसरी जोगाएर राख्ने, यो संहिता कसरी हाम्रो बलियो भएर जान्छ र आज हामीले यो सिङ्गो नेपालभरिमा भन्छ, यो सातवटा प्रदेशमा हामी पहिलोचोटि यहाँ बैठक राखेका छौँ। वास्तवमा हामी धन्यवादका पात्र छौँ र हामी सबैलाई म धन्यवाद पनि दिन चाहन्छु। र मैले यो केही कुराहरू यहाँ के राख्न चाहेँ भन्दाखेरि जुन आज जेनजेन आन्दोलनबाट उठेका कुराहरू छन्, त्यो आन्दोलनबाट उठेका कुराहरू नेकपा माओवादीले सशस्त्र जनविद्रोह गर्दै गर्दा र संविधान लेखन हुँदै गर्दाखेरि त्यतिखेर नै आफ्ना अभिव्यक्तिहरू त्यो दर्ज गरिसकेका छन्। जस्तो कि यो राज्यको शासकीय स्वरूपमा प्रत्यक्ष निर्वाचित कार्यकारिणी, त्यस्तै समानुपातिक निर्वाचन प्रणाली, त्यस्तै स्थानीय तह गैर निर्दलीय हुने, संसद मन्त्री बन्न नपाउने जस्ता कुराहरू यो त्यतिखेर नै यो के हो भन्दाखेरि नेकपा माओवादीले संविधानका लेख्दै गर्दाखेरि आफ्ना फरक मत राखेको थियो र आज जेनजेड आन्दोलनले उठाएका कुराहरू पनि तिनै हुन्। त्यसकारणले हामीले यस्ता मुद्दाहरू जो देशको स्थायित्वको निम्ति, देशलाई समाजवादतिर डोर्याउनको निम्ति र देशका विकासको निम्ति गति अगाडि बढाउन र हाम्रा माग, हाम्रा भनाइहरू र हाम्रा मागहरू ऐतिहासिक छन् भन्ने हाम्रो गहिरो विश्वास थियो। यो वास्तवमा अहिले साबित भएको छ। यदि विश्वासको जगमा उभिएर भोलिका दिनमा कुनै दिन पनि हामीले इतिहासको कटघेरामा उभिएर भन्नुपर्ने हुन्छ। हामीले चाहन्थ्यौँ भन्ने ठानेर एउटा दिन आउनेछ जुन बेला फेरि पनि संविधानलाई संशोधन र परिमार्जन गरेर यो ठाउँमा पुर्याउन सम्भव हुनेछ। नेपाली जनता कुनै न कुनै दिन यसको ऐतिहासिक महत्त्वलाई हामीले राखेका कुराहरूलाई, चाहे त्यो प्रत्यक्ष निर्वाचित कार्यकारिणी राष्ट्रपति होस् कुरा होस् या पूर्ण समानुपातिक निर्वाचन प्रणालीका कुरा होस् वा उत्पीडन वर्गका जात जाति समुदायका पहिचान र अधिकार र अधिकार जति सबै प्राप्त हुनुपर्थ्यो भन्ने चाहन्थ्यौँ। प्रदेशको सङ्ख्याको सन्दर्भमा होस् वा उनीहरूले पहिचान र अधिकारको सन्दर्भमा होस्, सबै वर्ग र समुदायका निम्ति हामीले ती कुराहरू त्यतिखेरै उठाएका कुराहरू आज जेनजेड आन्दोलनले पनि ती कुराहरू उठाएका छन्। र यसलाई हामीले कसरी संस्थागत गर्न सकिन्छ र यी कुराहरूलाई हामीले कसरी स्थापित गर्न सकिन्छ, आज गम्भीर प्रश्न उठेको छ। आज देशमा धेरै धनजनको क्षति भएको छ। धेरै क्षति हुँदै गर्दाखेरि त्यसका काहीँ न काहीँ हामी पनि जिम्मेवार छौँ। यो कुरा हामीले मान्ने गर्नुपर्छ जस्तो मलाई लाग्दछ। कुनै न कुनै अवस्थामा हामी त्यसका कुनै न कुनै रूपबाट हामी जिम्मेवार छौँ भनेर मैले यहाँ भन्न चाहेँ। त्यसकारणले अब पनि हामी यी कुराहरूलाई उठान गर्दै गर्दाखेरि गम्भीर भएर सोचेर हामी अगाडि बढ्न पर्ने अवस्थाहरू आएको छ। किन भन्दाखेरि हामीभन्दा तलका पुस्ताहरू, जो पुस्ताहरू आज के भएको छ भन्दाखेरि अगाडि सरिसकेको छ, हामीभन्दा जान्ने भइसकेको छ, हामीभन्दा बुझ्ने भइसकेको छ। आज हामी सबैको घर परिवारमा जेनजेड पुस्ताहरू छ। तपाईँ हामीले भनेका कुराहरू मान्ने अवस्थामा छैन। यो राजकीय राज्य सञ्चालन प्रक्रियामा देखिएका त्रुटिहरू गम्भीर छन् र यी प्रकृतिका गम्भीरताहरूलाई हामीले सच्याएर अहिले पनि सोचेर हामी अगाडि बढ्न सकेनौँ भनेदेखि भोलिका दिनमा फेरि पनि यस्ता आन्दोलनहरू नहोला भन्न सकिन्न। त्यसकारण मैले यहाँ यो रोस्टमबाट मैले के अनुरोध गर्न चाहेँ भन्दाखेरि गलत प्रवृत्तिलाई हामीले गलत भन्न सक्नुपर्छ। हामीले गल्ती गरेका छौँ भने हामीले स्वीकार्नुपर्छ। हामीले यदि सच्चिने ठाउँहरूमा हामी सच्चिएर अगाडि बढ्नुपर्छ। तर यो मुलुक सङ्घीयतामा गइसकेको मुलुकलाई जुन संविधान छ त्यो संविधानलाई हामीले कसरी बचाएर राख्ने र त्यसबाट हामी कसरी अगाडि बढ्ने र त्यसका मर्महरूलाई हामीले कसरी आत्मसात गर्ने, ती कुराहरूप्रति हामी गम्भीर भएर अगाडि बढ्नुपर्छ जस्तो मैले महसुस गरेको छु। र यति कुरा राख्दै यो विजयादशमी जुन अहिले हामी दोस्रो दिनमा छौँ, यसको पनि यहाँहरूलाई शुभकामना दिँदै म अब अभिव्यक्तिहरूलाई यही विराम दिन चाहन्छु। हवस्, धन्यवाद। अभिवादन।